सुशीला कार्कीलाई केमा विद्रोही देख्नुभयो? पेन्सन खाइरहेको राज्यको तर्फबाट पेन्सन खाइरहेको व्यक्तिलाई विद्रोही देख्नुहुन्छ तपाईँले? नेपालको संविधानले प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई प्रधानमन्त्री हुन पाउँदैन भनेर फैसला लेख्ने मध्येको सुशीला कार्की हो, तपाईँलाई जानकारी छैन? संविधान अन्तर्गत यो सरकार छैन भनेदेखि संविधान छ भन्ने कुराको प्रत्याभूति केबाट दिने? त्यो अवश्य हो।
कसरी?
परिचय, हरेक व्यक्तिका परिचय तपाईँ त्यहाँभित्र हेर्नुहोस् त, चाहे सन्दुक रोहितको कुरो होस् चाहे अन्य त्यहाँ भइरहेका मानिसको होस्। तपाईँ सन्दुक रोहितको इतिहासभन्दा अगाडि यो देशमा रामप्रसाद पोखरेलको इतिहास किन खोज्नुहुन्न? को हुन् रामप्रसाद पोखरेल जान्नुहुन्छ?
के थियो? सुशीला कार्कीले आजको दिनमा केपी ओली रमेश लेखकलाई थुनेर काम सुरु गर्नु पर्थ्यो।
गर्न सक्दिनन्।
सुशीला कार्की कसको दाजु हो?
एमालेको उहाँ सबै हुनुभयो, उहाँ प्लेन हाइज्याकको श्रीमती हुन पाउनुभयो, सौभाग्यशाली हो।
कसरी?
सन्तोष परियारको के परिचय? सन्तोष परियार रवि लामिछानेको परिचयमा उनी घुस्रेका न हुन्।
त प्रत्यक्ष निर्वाचित सांसद।
होइन, प्रत्यक्ष निर्वाचित हो, तर प्रत्यक्ष निर्वाचन चुनावमा जानको लागि आधार त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि। रवि लामिछानेकाबाट अवसरको स्वाद चाख्न पल्केका मानिसहरू, होइन, अवसरलाई उपयोग गरेर स्वाद चाखेका मान्छेहरू जब रातम रात मरिसकेपछि जुम्राले पनि साथ छोड्छ भने जस्तो गरेर
सेना आऊ देश बचाऊ।
यो देश जोगाउ, देश जोगाउने जिम्मेवारी पहिलो तिम्रो काँधमा हो।
नमस्कार, यहाँलाई ग्यालेक्सी खबरमा स्वागत छ।
हस्, धन्यवाद धेरै धेरै।
मुलुकमा यत्रो विद्रोह भयो, विद्रोहपछि नागरिक सरकार बन्यो, सरकारले चुनावको मिति घोषणा गर्यो। अब पुरानै दलहरू चुनावमा जाँदैछन्, केही नयाँ दल पनि आए। पछिल्लो मुलुकको राजनीतिक अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
विद्रोह हरेकपल्ट विद्रोह भइरहेको छ, विद्रोहले रिजल्ट दिन सकेको छैन, परिणाम दिन सकेको छैन। विद्रोह 46 सालानी भएको, 7 सालानी भएको थियो, 17 सालानी भएको थियो, अहिले 61 62 पनि भयो। विद्रोह विद्रोह नै भयो। त्यो विद्रोहीले कहिले पनि राज्य सत्ता जनताको हातमा दिन सकेको अवस्था अहिले छैन। त्यही हो, अहिले पनि नियति त्यही हो।
तर आन्दोलन
विद्रोह जसले गर्यो त्यसले सत्ता पाएन।
भनेको सुशीला कार्की विद्रोहीहरूको
विद्रोही होइन नि। तपाईँले सुशीला कार्कीलाई केमा विद्रोही देख्नुभयो?
होइन, आन्दोलनको दोस्रो दिन उहाँ सडकमा हुनुहुन्थ्यो र उहाँले चाहिँ सत्ताको विरुद्ध
होइन, सडकमा उहाँ मात्रै हुनुहुन्न थियो नि, मर्ने मानिसको चाहिँ र घाइते हुनेहरूलाई इग्नोर गरेर पेन्सन खाइरहेको राज्यको तर्फबाट पेन्सन खाइरहेको व्यक्तिलाई विद्रोही देख्नुहुन्छ तपाईँले?
जो मऱ्यो उही प्रधानमन्त्री त कसरी हुन्छ त? बाँच्नेहरू मध्येबाटै हुनु पर्यो प्रधानमन्त्री।
होइन, बाँच्ने मध्येबाट पनि घाइतेकोलाई अहिले गरेको रेस्पोन्स हेर्नुहोस्। उहाँको सचिवालयमा नियुक्ति भएका कर्मचारीहरूको आज बिहानदेखि निस्केको छताछुल्लो भएको समाचार हेर्नुहोस्।
राज्यले घाइतेहरूको निःशुल्क उपचार गरिरहेछ, शहीद परिवारलाई एक खालको राहत सहयोग गरि नै सकेको छ, थप कुराहरू गर्दै होला, सबै कुरा।
15 लाखको दरले मरेका मान्छेको लास किनेको सूचना नेपाल सरकारले निकालेर सरकार चलाएको होइन र?
यद्यपि त्यसलाई किनेको त्यस्तो भन्न मिलेन, त्यो त शहीद परिवारलाई सहयोग गरेको कुरा हो नि।
होइन, यथार्थ के हो त? होइन, सहयोग गरेको भनेपछि त हरेक दुर्घटनामा भएका मानिसहरूलाई बिमा गरिएको हुन्छ, थर्ड पार्टी बिमा भनेर भन्छ। त्यो दुर्घटना गर्ने गाडीले त्यो पैसा तिर्ने गरे हुन्छ। यो राजनीतिक संस्कार होइन। तपाईँ यसलाई कहीँ न कहीँ राजनीतिक संस्कारबाट परिवर्तन भएको राज्य सत्ता भन्नुहुन्छ भने जेका लागिलाई आन्दोलन गर्नुभएका थिए जेनजी भाइ बहिनीहरूले, त्यो माग सम्बोधन भएको छ।
अब यो त जेनजी आन्दोलन गर्नेहरूलाई नै थाहा छैन कि खासमा माग के थियो भन्ने, किनकि उहाँहरूले एउटा सामाजिक सञ्जालको कुरा गर्नुभयो, एउटा सुशासनको कुरा गर्नुभयो।
होइन, हो,
सुशासन त अमूर्त कुरा हो नि,
होइन, सुशासन अमूर्त होइन, सुशासन मूर्त कुरा हो। सुशीला शासन सुशासन होइन, यो क्लियर हुनु पर्यो। सुशीला शासन सुशासन होइन, परिवारवाद सुशासन होइन। जहाँ आज परिवारवादको नाममा सचिवालय रङ्गिएर बजारमा समाचार छ्यापछ्याप्ती आइरहेको छ, मलाई व्यक्ति विशेषको नाम लिइरहनु जरुरी छैन।
तर यो आन्दोलन मूलत परम्परागत राजनीतिक दलहरूको आक्रोश पनि देखियो यसमा, होइन? केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड प्रति नागरिकको चाहिँ एउटा खालको आक्रोश देखियो। उहाँहरूभन्दा सुशीला कार्की पनि खासै फरक देखिनु भएन।
होइन, सुशीला कार्की फरक होइन, उहाँहरूकै प्रतिनिधि पात्र हो भनेर भनिरहेको छु म। तपाईँले फरक कहाँनिरबाट बुझाउनु भयो? उहाँ जेनजी उमेरको हो? होइन, विस्थापित भइरहेका बाको उमेरभन्दा 1-2 वर्ष तलमाथि मात्रै हो। उहाँ नेपाल सरकारबाट रिटायर भएको एउटा कर्मचारी हो, जेनजी युवा हो? होइन। उहाँले जेनजीका उमेरका मान्छे बब्लु गुप्ताभन्दा बाहेक अरू कसैलाई मन्त्री बनाउन योग्य देख्नुभयो? देख्नु भएन। यो बारबारा सरकार हो, अर्को भाषाले भन्ने हो।
अब बारबारा फाउन्डेसनमा कुनै एउटा आबद्धता भयो, यस्ता एनजिओ त नेपालमा जति पनि छन् नि, अब त्यो त्यसका आधारमा यसलाई आरोपित गर्न मिल्छ।
अरू एनजिओले मौका पाएर, तपाईँलाई थाहा छ नेपालमा आँखा अस्पताल पनि एनजिओ हो, जुन त्रिपुरेश्वर आँखा अस्पताल छ त्यो पनि एनजिओ।
त्रिपुरेश्वर आँखा अस्पतालले यस्तो मौका पाउँछ स्वास्थ्य मन्त्रालय चलाउनको लागिलाई? पाउँदैन नि।
तर समाजका विभिन्न प्रतिष्ठित मान्छेहरू आफ्नो काम गरेर प्रमाणित भएका मान्छेहरूलाई त यो मन्त्री परिषदमा अवसर छ नि, उहाँहरू त मन्त्री बनाइनु भएको छ।
जस्तै होइन, कुलमान घिसिङ प्रतिष्ठित के मान्नेबाट गर्नुभयो?
कुलमान घिसिङ नेपालमा
नेपालीलाई 12 रुपियाँ युनिटमा बत्ती बेचिरहेको बेलामा 6 रुपियाँ 7 रुपियाँ दाममा भारतलाई बत्ती बेच्नु भएको हुन्छ, त्यो प्रसिद्धि मान्नुहुन्छ?
लोड सेडिङबाट मुक्त त गराउनु भयो नि त उहाँले,
नेपाली बिजुली हो नि, होइन र?
भने कोही न कोही व्यवस्थापक चाहिन्छ नि होइन त्यही गर्नलाई।
होइन, व्यवस्थापक चाहिन्छ, अवश्य चाहिन्छ।
अनि एउटा असल व्यवस्थापकलाई तपाईँले त्यसको रिवार्ड गर्न मिल्दैन?
होइन, रिवार्ड नगरेको होइन नि, उहाँलाई त्यो पदमा लगेर नेपालीको नागरिकको तर्फबाट पटक पटक उहाँलाई राखिरहँदाखेरि हामी विरोध गर्न गएका छैनौँ नि।
महावीर पुन जस्तो चाहिँ एउटा म्याग्सेसे पुरस्कार पाएको व्यक्ति त त्यहाँ हुनुहुन्छ,
होइन, महावीर पुन मात्रै एकजना यो सरकारको एउटा ढाल हो जसले सबैलाई छेकिदिएको छ। सुशीला कार्की आफैमा विवादग्रस्त प्रधान न्यायाधीश त हो नि,
कसरी?
होइन? उहाँले गरेका फैसलाहरू अहिले बजारमा जगजार भइरहेका छन्।
अब बजारले न्यायाधीशको फैसलामाथि टिप्पणी गरेर हुन्छ त?
होइन होइन, न्यायालयलाई फरक होइन, न्यायालयमा न्यायाधीशले गरेका हरेक फैसलाहरूलाई त्यो न्यायको माथिको कठघराबाट चाहिँ त्यसलाई नजाँचिने हो भनेदेखि, न्यायाधीशमाथि प्रश्न चिन्ह खडा गर्न नसक्ने हो भनेदेखि त कुनै कुरै रहेन नि, रहेर।
न्यायालयलाई त फरक राख्न पर्यो नि, न्यायालयको बुझाइ।
त्यसो हो भनेदेखि खुसीराम थारू र महर्जनजीलाई चाहिँ विवाद किन गरेको?
अबको निकास के त? चुनाव गराउन सक्छ त यो सरकारले?
यो चुनाव गराउन आएको हो र?
के गर्न आएको त यो?
यो त यो उसको केपी शर्मा ओलीको विस्थापितको लगत्तै नेपालको एउटा सङ्क्रमणपूर्ण घडी जुन थियो, आगलागीको घडी जुन थियो, त्यतिखेरको त्यो घडीलाई एउटा एक हदसम्म निकास दिन चिट्ठा परेको सरकार न हो यो।
अब चुनाव फागुन 21 मा हुँदैछ।
कसले भोट दिन्छ?
अब चुनाव भएर चाहिँ मतदाताले भोट दिन्छन्। आज 8 लाखभन्दा बढीले नयाँ मतदाताले नाम लेखाइसके
होइन, मतदाता नामावली थपेको यो सुशीला सरकारलाई टिकाउनको लागिलाई होइन। सुशीला कार्कीको सरकार जसले बनाउनको लागि सिफारिस गरौँ, उनीहरूले यो सरकार अपदस्थ गर भनेर सडकमा फेरि आइसकेका छन्। सुशीला कार्कीको विरुद्धमा त्यो जनमत जुन किसिमले अहिले बजारमा उब्रिन थालिसकेको छ, यो सरकार अहिले बनिरहेको सरकारले संसद जुन किसिमले डिजल्भ गरेको छ त्यो नेपालको संविधानले यो सरकारलाई चिन्दैन।
भनेको तपाईँको बुझाइमा अब संसद पुनर्स्थापना हुनुपर्छ।
होइन, संसद पुनर्स्थापना सर्वोच्च अदालतमा विचाराधीन भएर बहस भइरहेको हुनाले मैले बोल्न अलिक न्यायसङ्गत हुँदैन, मलाई त्यो अलिक बढी हस्तक्षेपकारी बोलाइ हुन्छ।
तर संसद विघटन असंवैधानिक थियो भन्न सकिन्छ?
संसद विघटन असंवैधानिक थियो, त्यो पक्कै सकिन्छ।
अब त्यस्तो कोलाहलको स्थिति थियो, राज्यविहीनताको स्थिति थियो, संसद नहुँदा अरू कुराहरू म्यानेज हुन्छ भने त्यो गर्न पर्ने आवश्यकताको सिद्धान्त हुँदैन।
23 गतेको विद्रोहको विषयवस्तुमा गएर गरिरहँदाखेरि 24 गतेको विषयवस्तुमा आन्दोलनलाई 2 दिनकै घडीलाई तपाईँले जोडिरहँदाखेरि खड्गप्रसाद ओली अथवा रमेश लेखक आइजिपीहरूलाई जुन किसिमको कानुनी दायरामा ल्याउनुपर्छ भन्ने सुशीला कार्की आज किन हात र मुखमा दही जमाएर बस्नुभएको हुन्छ?
जाँचबुझ आएको छ, काम गरिरहेछ, अलिकति समय लाग्न सक्छ, धैर्यता गर्न सकिन्न।
त्यही जाँचबुझ आयोगलाई नेपाली सेनाले म चिन्दिनँ भनेर आज जवाफ दिएको सूचना मैले पढेको छु। यो त सब होइन, कानुनभित्र भित्र हो नि, कानुनभन्दा भित्र हो नि।
अनि के नेपाली सेना कानुनभन्दा माथि हो त? त्यस्तो त्यसो भन्न मिल्छ?
यो सुशीला कार्कीको सरकारलाई सहयोगीको रूपबाट स्थापित भएको सुशीला कार्कीको नेपाली सेनै हो नि, होइन र?
अनि यद्यपि अहिले मुलुकमा सैन्य शासन त छैन नि,
होइन, सैनिक शासन भइदिएको भए त बरु नेपालीले निकास पाउँथ्यो, त्यो होइन र?
भनेको अब तपाईँलाई लाग्छ कि प्रधान सेनापतिले सरकारको नेतृत्व गर्दा चाहिँ निकास निस्किन्छ?
होइन, अन्ततगत सबै राजनीतिक दलहरू र परिस्थिति त्यही किसिमले नेपालको संविधानले प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई प्रधानमन्त्री हुन पाउँदैन भनेर फैसला लेख्ने मध्येको सुशीला कार्की हो, तपाईँलाई जानकारी छैन? अनि
त्यो निरन्तरतामा नियमिततामा त्यस्ता कुराहरू हुन्छन् कि, तर आन्दोलनबाट एउटा चाहिँ भ्याकुम क्रिएट भएपछि त्यसको निकास त जसरी पनि दिन पर्यो नि त।
होइन, भ्याकुमको लागिलाई प्रतिनिधि पात्र उहाँ नै मात्रै उपयुक्त हो भन्ने कुराको निदान चाहिँ केबाट गरौँ?
अब तत्कालीन आन्दोलनकारी शक्तिहरूले उहाँलाई बनाउन चाहेपछि यसमा तपाईँले हामीले भनेर के भयो?
होइन, तत्कालीन भनेको को को त?
डिस्कर्डमा उहाँको पक्षमा बहुमत देखियो, डिस्कर्ड जसले यो आन्दोलनलाई चाहिँ अगुवाई गर्यो।
डिस्कोर्ड भनेको को? नेपाल होइन, यही नै भ्रम हो, यही नै भ्रम हो। जो घाइते भएर गोली खाएर हस्पिटलमा शैयामा सुतिरहेको छ, सडकमा चिच्याइरहेको छ, कोलाहल गरिरहेको छ, एउटा नेपथ्यको आवाज देखाएर डिस्कोर्डले यसलाई नेतृत्व दियो भनेर त्यो नेतृत्व त्यहाँ दिन मिल्छ र अनि प्रजातन्त्रको दुहाई दिने?
अब चुनाव भयो भने सबै कुरा ठिकठाक होला नि त, चुनावसम्म त धैर्यता गर्न पर्यो नि त।
2084को चुनावलाई 2082को लागिलाई 75-76 जनाको बलिदानी हो भनेर स्थापित गर्न खोजेको हो र?
निर्वाचनले एउटा राजनीतिक संस्कार बदल्न सक्छ नि,
योभन्दा अगाडि निर्वाचन भएको थिएन र?
त्यो फरक सन्दर्भ छ नि। अहिले त यत्रो विध्वंसपछिको चुनाव हो,
योभन्दा पनि ठुलो फरक सन्दर्भ 17,000 मान्छे मारेर नेकपा माओवादी नेपालको राजनीतिमा उदाएको होइन र?
त्यसो भए कुनै पनि कुरासँग आशावादी नहुने
होइन, आशावादी छौँ।
के को लागि
नालायकीहरूको नेतृत्वबाट चाहिँ विद्रोह फेरि जन्मिन्छ भन्ने कुराबाट हामी आशावादी छौँ।
भनेको अब थप ठुलो विद्रोहको आवश्यकता छ।
होइन, थप ठुलो होइन, थप ठुलो होइन, थप ठुलो भनेको हिंसाको राजनीति पनि होइन, हिंसाको राजनीति पनि होइन। तर एउटा पात्र सही रूपबाट निर्देशको लागिलाई एउटा सही व्यक्तिको चयन किन हुन सकेन?
तर एउटा आन्दोलन बाँकी छ, एउटा आन्दोलन फेरि जरुरी छ,
हो, त्यो सही हो।
त्यसको अगुवाई कसले गर्ने?
निस्केला परिस्थितिले काहीँ न काहीँ बाँधेर त्यो कुरोलाई निकाल्छ, त्यसो अवश्य छ।
अब फेरि त्यसलाई भोलि त्यस्तो आन्दोलन होला, फेरि तपाईँहरू त्यसलाई पनि आरोपित गर्नुहुन्छ।
होइन, आरोपित होइन, पात्र सही हुनु पर्यो। तपाईँ यो किन भनिरहनु भएको छैन कि न्यायाधीशहरूलाई सर्वोच्च अदालतको फैसलाले ओमप्रकाश अर्याललाई मुद्दा हाल्ने, अदालतका न्यायाधीशहरू चाहिँ ऊ हुन सक्दैनन् भनेर, प्रधानमन्त्री हुन सक्दैन भनेर मुद्दा हाल्ने, अनि उनै चाहिँ फेरि यो देशको गृहमन्त्री हुने, त्यो फैसला गर्ने व्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री हुने कुरामा यी दुईटालाई त्यो कुरा राखेर सँगै किन बहस गर्नु?
अब फेरि न्यायिक निरूपणको विषय हो नि यो त, अब थप व्याख्या होला यस विषयमा। यस्तो परिस्थिति त परेको थिएन।
संवैधानिक इजलासले एकपल्ट व्याख्या गरिसकेको कुरोलाई अर्कोपल्ट व्याख्याको जरुरी पर्दैन।
जुन संविधानको संवैधानिक इजलासबाट व्याख्या भयो भनियो, यसपछि त्यो संविधान त नयाँ आइसक्यो नि।
होइन, यही संविधानभित्रबाट भएको हो नि, 2072कै संविधानबाट भएको हो नि।
अब गृहमन्त्रीले चुनाव गराउँछु भन्नुभएको छ, प्रधानमन्त्रीले म दिनरात लागि परेको छु भन्नुहुन्छ। दलहरू चुनावमा गएर फागुनमा यो सरकार पनि फाल्ने, पुरानो जे छ, जे नियमितता हो, जे स्वाभाविक हो, त्यस्तो व्यवस्था ल्याए भइगयो नि त।
होइन, त्यो लिएर आउनको लागिलाई उहाँहरूले केही पनि गरिरहनु पर्दैन नि। उहाँहरूको जरुरी चाहिँ केलाई स्थापित गर्नु पर्यो? 21 गते चुनाव भइसक्यो, 25 गते फेरि नेपालमा विद्रोह भएर फेरि रक्तपात भयो भने गर्ने चाहिँ के त? खोजेको चाहिँ के त?
त्यो त अब आन्दोलनकारी शक्तिले भन्न नसकेको कुरा, आन्दोलनकारीले संस्थागत नगरेको कुराको जस अब जस तपाईँहरूले लिएर हुन्छ।
तपाईँले यहाँनिर आन्दोलनकारी भनेर भनिरहनु भएको हुनुहुन्छ। आन्दोलनकारी भनेर जसले आन्दोलनको नेतृत्वको पहिलो दिन लिइरहेको थियो, 23 र 24 गतेको लागि 20 गते 22 गते सिडिओ कार्यालयमा गएर निवेदन दिनेदेखि लिएर गएर जो सडकमा लडिरहेका थिए, जो मरिरहेका थिए, जो परिवारहरू शहादत प्राप्त गरिरहेका थिए, ती मान्छेका सम्पूर्ण आवाजहरूलाई गुमराह बनाएर बुमऱ्याङ खुवाएर चाहिँ अर्को एउटा नयाँ नेपथ्यको शक्तिलाई उदय गराउनु चाहिँ हो र?
अब ती शक्तिको पनि त साथ देखियो नि त। अहिले त सुदन गुरुङदेखि लिएर पुरुषोत्तम यादव सबैले यो सरकारलाई सहयोगै गरिरहनु भएको छ।
होइन, सुदन गुरुङ भन्ने व्यक्ति त यो आन्दोलनको आन्दोलनकारी होइन भनेर उहाँले ती माइती मण्डेलामा अथवा पानी बाँड्न गइरहेको हामीहरू भोलिन्टियर हौँ, हामीहरू यसको पक्षमा होइन भनेर त उहाँले बोलेको आवाजलाई मैले सत्य भन्नु पर्यो नि, परेन र?
तर आन्दोलनकारीले उहाँलाई विश्वास गरेको, नेपाली सेनाले उहाँलाई त्यो स्पेस दिएको र राजनीतिक निकासका लागि उहाँले भनेका कुराहरू पनि त स्वीकार गरेको अवस्था छ नि त।
होइन, उहाँले आफैले म पानी बाँड्न गएको हुँ, म भोलिन्टियर हुँ भनेर भनिसकेपछि राजनीति, अनि सुदन गुरुङले नै अहिले यो सरकारको अपदस्थको आवाज उठाइरहँदाखेरि मैले कसरी बुझ्ने नि?
अब सुदन गुरुङमाथि नै प्रश्न उठ्न थाल्यो कि यिनले चाहिँ नेपाललाई एउटा अनिश्चयको चाहिँ भुमरीमा लाने गरी गतिविधि गरिरहेका छन् कि।
म सुदन गुरुङको नेतृत्वमा यो आन्दोलन भएको कुरालाई विश्वास गरेर बोलिरहेकै छैन।
यद्यपि आन्दोलन उनले हाइज्याक गरे र यसलाई गलत दिशा दिए भन्न सकिन्छ।
हो, उनी लगायत ओमप्रकाश अर्याल अथवा सुशीला कार्कीहरूले जुन ग्रान्ड डिजाइन गरेर 3 करोड नेपालीलाई गुमराह बनाउने किसिमबाट जुन किसिमको हाइज्याक भयो, त्यो गम्भीर त्रुटि हो नि।
ओमप्रकाश अर्याल फेरि बालेनसँग जोडिन्छन् क्या, त्यो भएर बालेन, सुदन जस्ता पात्रहरूले कहीँ कतै नेपालको डेमोक्रेसीलाई नयाँ ढङ्गले खण्डित गर्न खोजेको त होइन।
अनि बालेनले नै फेरि ओमप्रकाश अर्याललाई अपदस्थ गर भनेर बारम्बार उठाएको आवाजलाई के बुझ्ने
अब आज एउटा व्यक्तिलाई अगाडि सार्ने, भोलि उसलाई गर्ने भनेपछि यिनीहरूको नेतृत्वमा पनि त प्रश्न उठाउनु पऱ्यो नि त।
हो? त्यसैले गर्दाखेरि राजनीति भनेको संस्थागत रूपबाट जानुपर्छ भन्ने कुरो त हाम्रो भनाइ हो नि।
संस्थागत भनेको फेरि उनै दल, उनै सङ्गठन, उनै सुशासनको जसका विरुद्ध सुशासनको खोजी गरियो, अब फेरि उनीहरूबाटै सम्भव छ।
हो, उनीहरूको विरुद्धबाट सुशासनको आवाज खोजिरहँदाखेरि स्थापित भएको शक्तिबाट सुशासन नभएको कुरा आज जगजाहेर त भयो नि।
अब काङ्ग्रेस, एमाले, माओवादीलाई अथवा अहिले नेपाली कम्युनिस्ट पार्टीलाई नै मूलधारमा ल्याएर समाधान खोज्नुपर्छ भन्ने तपाईँको राय हो।
होइन, त्यो उनीहरूलाई नै मूलधारमा लिएर आउनुपर्छ भन्ने होइन। खुला प्रतिस्पर्धाको राजनीतिको प्रतिस्पर्धा आउँदाखेरि उनीहरू नै स्थापित भएर आएर जनताले जनमत दिए भनेदेखि त कसैको केही लाग्दैन, त्यो कुरोमा अन्यथा छैन।
खै यो सरकारले चुनाव गराउँछ भन्नेमा तपाईँलाई विश्वास छैन?
तर मलाई छैन, मलाई त अलिकति पनि विश्वास छैन।
त्यसो हुँदाखेरि त यसलाई कति लामो,
यो चुनावी सरकारै होइन, यो हाउगुजी सरकार हो, यो चुनावी सरकारै होइन, यो राजनीतिक संस्कारको सरकारै होइन, यो संविधानभित्र बनेको सरकारै होइन।
तपाईँ कसरी यसलाई त्यो कुरो गरिरहनुहुन्छ? कसरी यसले आफ्नो इज्जतलाई यसले कसरी इस्टाब्लिस गर्छ?
आज जसले शासन गरिरहेछ, जसले सत्ता चलाइरहेछ, जसले निर्वाचनको घोषणा गरेर तयारी गरिरहेछ, जो आज सिंहदरबारको केन्द्रमा छ, उसलाई यो सरकारै होइन भन्न मिल्छ?
राजा ज्ञानेन्द्रले पनि 2061 सालको माघ 19 गते कु गरिसकेपछि सायद चुनाव गरेका थिए, तर त्यो चुनाव चुनाव भएन। चुनावै सबै कुरो होइन, त्यो चुनाव गराउने प्रतिनिधि पात्र पनि कुरो हो।
तपाईँको बुझाइमा निकास के हो त?
होइन, मेरो बुझाइमा निकास के हो भनेर भन्दाखेरि पनि यो एउटा समस्याले ग्रस्त छ, यो संविधानै अभाव सिद्ध भइसक्यो। यो मैले भनेको होइन, स्वयं देशका प्रधान न्यायाधीशबाट पेन्सन खाइरहेका व्यक्तिहरूले नि अब संविधानले काम गर्न नसक्ने भयो, यो पचेन भनेर भन्न थाले।
र पनि त निकास खोज्न पर्यो नि त। अब कि संविधान छैन भन्न पर्यो, कि यसलाई मानेर जान पर्यो।
होइन, यो संविधान अन्तर्गत यो सरकार छैन भनेदेखि संविधान छ भन्ने कुराको प्रत्याभूति केबाट दिने? किन बहस गर्ने संविधानमाथि?
अब अदालतमा कतिपय प्रश्नहरू विचाराधीन नै छन्, त्यसबाट पनि निकास निस्केला। अब आजको दिनमा सुशीला कार्कीप्रति तपाईँले यति धेरै अविश्वास व्यक्त गरिसकेपछि हिजोको हामी
मैले गरेको होइन, मलाई संविधानले दिएको पाठबाट मैले चाहिँ बोलेको हो नि।
भनेपछि संसद पुनर्स्थापना भयो भने निकास निस्किन्छ।
होइन, संसद पुनर्स्थापना गर्छ अदालतले, गर्दैन, अथवा चाहिँ संसदभित्रबाट खोज्छ खोज्दैन, के गर्छ त्यो उसको कुरो। तर सबैभन्दा पहिला अदालतले यो कुरो त बोल्नु पर्यो, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे अथवा प्रधान न्यायाधीश भइसकेको मान्छे यो देशमा प्रधानमन्त्री हुन सक्छ सक्दैन?
त्यतिन्जेलमा चुनाव भइसक्यो भने त चुनावमा जाँदा भयो नि त।
होइन, त्यति बेरसम्म चुनाव भइसकेपछि त्यो चुनाव गराउने शक्ति वैध भएन भने चुनावको वैधतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
त्यसो हुँदा त मुलुक त अब एउटा अनिश्चयमा रहेछ। तपाईँको भनाइलाई आधार मान्ने हो भने त कसले निकास दिन्छ यसलाई?
होइन, दृढ हो यो कुरो त सत्य हो।
अब यसलाई कसले जोगाउला?
होइन, जोगाउन नेपालीकै कर्तव्य हो, नेपालीकै कर्तव्य हो।
अब आजको दिनमा
हरेक नागरिकले यो कुरोलाई सचेत भएर संविधान 41 सर्वोच्च अदालतमा मुद्दा परेको अघिल्लोपल्ट त्यतिखेर प्रधानमन्त्री भनिएन खिलराज रेग्मीलाई, त्यतिखेर मन्त्री परिषदको अध्यक्ष भन्ने सम्बोधन गरिएको थियो। सायद यो शब्द त्यो कारणले परेको थियो कि किन यो नेपालीहरूको दाजुभाइ दिदीबहिनीहरूले मनन गरिरहनु भएको छैन, किन त्यतिखेर मन्त्री परिषदको अध्यक्ष मात्रै भनियो? त्यसले गर्दाखेरि हामीहरू काहीँ न काहीँ यो चिजमा गुमराहमा छौँ, हामीहरूलाई भ्रमको खेती गरिएको छ।
तपाईँको बुझाइमा चाहिँ एउटा अदृश्य वैदेशिक हस्तक्षेप यहाँ भयो।
त्यो हुन सक्छ भोलि। अहिले पनि त यो सरकार त वैदेशिक हस्तक्षेपबाट बनो भन्दा अन्यथा छ र।
अब नेपालभित्र आन्दोलन भएर नेपाली सेनाले इनिसिएट गरेर नेपालको राष्ट्रपतिले बनाएको सरकारलाई कसरी विदेशी भन्ने?
होइन, नेपाली सेनाले बनायो, नेपाली उसले राष्ट्रपतिले बनाउनु भयो अथवा अरूले गर्नुभयो, तर सरकारको परिचय त बारबारा फाउन्डेसनबाट छिपेको त छैन नि।
अब व्यक्तिको आफ्नो जीवनकालमा विभिन्न सङ्घ संस्थामा आबद्धता हुन सक्छ, त्यसले फरक पर्छ र भन्ने
म पशुपतिनाथको मन्दिरको पुजारी भइरहेको मान्छे मुस्लिम समुदायबाट देख्न सक्दिनँ। मद्रासा पढाउँदै गरेको मान्छेले टाउकोमा फेटा लगाएर जनै काँधामा भिरेको मान्छेलाई मद्रसामा देख्न सक्दिनँ। सत्य त त्यो हो नि।
बारबारा फाउन्डेसन भनेको एउटा मामुली एनजिओ न हो, त्यसमा कुनै सन्दर्भमा काम कसैले गर्यो होला, त्यसको आधारमा उसको जिन्दगी बर्बाद भयो त।
हो, त्यो मामुली मामुली चिज थियो र नै यो देशको सिंहदरबार जल्दाखेरि देशमा रमिता भयो, सर्वोच्च अदालत जल्दाखेरि रमिता भयो। तर दाङको जिल्ला अदालतमा एउटा प्रहरी हवलदारले महिला बहिनीले गएर हात जोडेर अदालत जोगाउँदा जोगिँदो रहेछ नि। सर्वोच्च अदालत र बार एसोसिएसनमा आगो लागि भइरहँदाखेरि पुरातत्व विभागमा अभिलेखालयमा चाहिँ गएर त्यहाँका हाकिमदेखि पिउनसम्मले ती आन्दोलनकारीलाई हात जोडेर त्यो पुरातत्व जोगाउन त सफल भन्नुभयो नि।
यो आन्दोलनमा घुसपैठ चाहिँ बारबारा फाउन्डेसनले गरायो
त्यो अवश्य हो।
कसरी?
परिचय, हरेक व्यक्तिका परिचय तपाईँ त्यहाँभित्र हेर्नुहोस् त, चाहे सन्दुक रोहितको कुरो होस् चाहे अन्य त्यहाँ भइरहेका मानिसको होस्,
अब यो नेपाली समाजमा के भयो भने कोही पनि आरोपबाट मुक्त नहुने र सबैलाई आरोपित गर्ने र समाजलाई चाहिँ आतङ्कित गर्ने काम भयो।
होइन किमार्थ होइन।
अब डाक्टर सन्दुक रुइत जस्तो चाहिँ एउटा चाहिँ आफ्नो पेसाले आफ्नो कर्मले पहिचान बनाएको मान्छेलाई पनि तपाईँ यो आरोप लगाउनु
तपाईँ सन्दुक रोहितको इतिहासभन्दा अगाडि यो देशमा रामप्रसाद पोखरेलको इतिहास किन खोज्नुहुन्न? को हुन् रामप्रसाद पोखरेल जान्नुहुन्छ?
के थियो? के थियो?
डाक्टर रामप्रसाद पोखरेल भनेको नेपालमा 14 अञ्चलमा नेपालको आँखा अस्पताल खोल्ने मान्छे हुन्। तपाईँलाई सेन्दुक रोहितको कुरो तपाईँले उठाइरहँदाखेरि सेन्दुक रोहितले खोलेको तिलगङ्गा आँखा अस्पताल होइन, यो भ्रम नरहोस्, त्यो आँखा ब्याङ्क हो। आँखा ब्याङ्क भनेको के? एयरपोर्टमा विदेशबाट ल्याइएका आँखाहरूलाई नि नजिकै कलेक्सन गर्नको लागि ठाउँ उपयुक्त हुन्छ भनेर लिइएको पशुपति क्षेत्र विकास कोषको जग्गा हो।
जुन रानी ऐश्वर्यबाट लिएको थियो। मरिसकेपछि मानिसले आफ्नो आँखा दान गरिसकेपछि त्यसलाई नजिकै स्टोरेज गर्नुपर्छ भनेर खोलिएको त्यो एउटा आँखा ब्याङ्क हो। अनि तपाईँ यो बिचमा मैले भन्नुभन्दा अगाडि पनि मिडियाहरूमा धेरै ठाउँमा आइसके, सन्दुक रोहितले उत्तर कोरियामा गरेको आँखा शिविर र लद्दाखमा गरेको आँखा शिविरको विषयमा किन खोजी गरिरहनु भएको छैन?
नपाउने एउटा मानवीय हिसाबले एउटा डाक्टरले जहाँ पनि शिविर गर्न सक्छ, जहाँ पनि उसले सेवा गर्न सक्छ नि त।
हो, त्यो शिविरलाई तपाईँले राजनीतिक रूपबाट एङ्गलबाट कहिले हेर्नुभएको हुनुहुन्छ? एकतालि खोजी गर्नुहोस् त, तपाईँहरू पस्नुहोस् त।
भनेको सबै चिजलाई प्रश्न गर्ने, सबै चिजमा अप्ठ्यारो देख्ने, सबै चिजलाई स्वाभाविक नमान्ने हामीले
होइन, स्वाभाविक मान्नुपर्छ। तपाईँलाई अघि मैले भने यो देशमा रामप्रसाद पोखरेलले व्यक्ति व्यक्तिसँग दान मागेर लिएर आएर खोलिएका नेपालका, तपाईँलाई थाहा होला विराटनगरमा रामलाल गोल्छाको नामबाट आँखा अस्पताल छ। तपाईँलाई भैरवामा जानुभयो रण अम्बे आँखा अस्पताल भनेर छ, ती रणबहादुर शाह र अम्बिका शाहका नामबाट दिएका सम्पत्तिबाट खोलिएका आँखा अस्पताल हुन्। लानमा जानुभयो भने सगरमाथा आँखा अस्पताल चौधरी आँखा अस्पतालको नामबाट खोलिएको छ, चौधरीहरूबाट दान लिएर खोलिएको हस्पिटल हो।
भनेको सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म यी सबै एजेन्ट हो।
र सन्दुक रोहितलाई सुन्नुहोस्, सन्दुक रोहितलाई तिलगङ्गा आँखा अस्पतालमा काजमा सरुवा गर्ने डाक्टर रामप्रसाद पोखरेल
आज तिलगङ्गाको सम्पूर्ण त्यसको चाहिँ स्वामित्व अथवा त्यसको चाहिँ ओनरसिप, त्यसको जस उहाँको हातमा छ।
हो। आज सन्दुक रोहित कहाँ गएको छ? नेत्र ज्योति सङ्घबाट त कसरी हरायो? एकतालि खोज्नुहोस् न, खोजी पत्रकारिताबाट खोज्नुहोस् त यो कुरो। यसको जन्म कसरी भयो, आज कहाँ छ, यसको वैधता कस्तो छ, त्यहाँ बिरामी राति एडमिट हुन्छ कि हुँदैन, एकतालि गएर हेर्नुहोस् न।
खैर अब अहिले आएका पनि ठिक छैनन्, संदिग्ध छन्। हिजो भएकाका विरुद्ध त यत्रो आन्दोलन नै भइहाल्यो। अब कस्तो आउने भन्नका लागि पनि कहीँ न कहीँ चुनाव एउटा माध्यम हो।
हो।
के देख्नुहुन्छ अब एमाले त चुनावमा भाग लिन्न भनेको छ, एमालेको केपी ओलीको भूमिकाबारे यहाँको के भनाइ छ?
अब उहाँको भूमिका भनेको उहाँ नेकपा एमालेको एउटा राजनीतिक नेतृत्वमा बसिरहेको व्यक्ति भएको हुनाले नेकपा एमालेसँगको मेरो आबद्धता नभएको, राजनीतिक संलग्नता नरहेको कारणले गर्दाखेरि मैले उहाँलाई राम्रो र नराम्रो भन्नुसँग कुनै पनि छैन। तर आज नेपाल जुन दुर्दशा र दर्दनाक अवस्थामा पुगेको छ, कहीँ न कहीँ काङ्ग्रेस, एमाले, के अरे माओवादी, यो देशको यो जिम्मेवार पार्टी यिनै तिनवटा हुन्। त्यसैले जनता यति आक्रोश भए
अब शीर्ष नेताहरूले विश्राम लिनुपर्छ भन्ने एउटा आवाज सुनिन्छ कि कसरी लिनुहुन्छ?
हो, त्यो अवश्य इज्जतका साथ आराम लिनु राम्रो हुन्छ।
तर केपी ओलीले मान्नु भएन नि।
होइन, उहाँले नस्वीकार्नु उहाँका पार्टीका कार्यकर्ताको चिन्ताको विषय हो, मेरो होइन, मेरो होइन। पार्टीका कार्यकर्ताहरूले उहाँहरूले चाहिँ उहाँहरूलाई स्वीकार्नु र धिक्कार्नुमा उहाँहरूसँग अपडेटेड रहन्छ, उहाँहरूले गर्नुपर्छ।
तर एउटा राजनीतिक दलको नेतृत्व परिवर्तनको कुरालाई आज केपी शर्मा ओलीले स्वीकार गर्नु भएन भने त्यसले सार्वजनिक रूपमा त फरक त पर्छ नि त मुलुकको राजनीति।
होइन, उहाँकै पार्टीमा कुनै बेला एउटा विधान थियो, खड्ग ओलीले त्यो कुरोलाई आफूलाई विचार गर्नुपर्छ। खड्ग ओलीको सबैभन्दा ठुलो इमान्दारिता भनेको उहाँको पार्टी, उहाँका कार्यकर्ता माथिको इमान्दारिता हो। मैले खड्ग ओलीसँग इमान्दारिता खोज्ने होइन, किनभने म नेकपा एमाले होइन।
तर तत्कालीन प्रधानमन्त्री जो आफू चाहिँ जोगिनका लागि हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बन्यो, उहाँले आज त्यो आन्दोलनलाई आरोपित गर्दै हुनुहुन्छ।
हो हो,
त्यो आन्दोलनमा भएको हताहतीलाई उहाँ स्वाभाविक मान्नुहुन्छ र त्यसको जिम्मा लिन्न भन्नुहुन्छ। एउटा नागरिकका रूपमा पनि त तपाईँको विचार त छ नि त।
होइन, त्यो त जिम्मेवारी हुनुपर्छ, त्यसमा त कहीँबाट उम्किन पाइँदैन। देशको प्रधानमन्त्रीले यो देशको नागरिकहरूको जिम्मेवारी लिन सक्दिनँ, म यो गर्न सक्दिनँ, म पदको मात्रै भोको हुँ भन्यो भने त त्यो त कुलङ्गारिता भइगयो नि।
उहाँको गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक।
होइन,
यहाँ के सार्वजनिक रूपमा के प्रश्न छ भने तत्कालीन सरकारका चाहिँ मन्त्री प्रधानमन्त्रीलाई समातेर जेल हाल्नुपर्छ भन्ने छ।
जिम्मेवार हुनुहुन्छ। हो, त्यो कुरोमा जेनजी भाइहरूले उठाएको आवाज सही हो।
तपाईँलाई के लाग्छ?
त्यो आवाजलाई सम्बोधन गर्न नसक्नु सुशीला कार्कीको नालायकीपन हो अथवा सरकार होइन। त्यसैले मैले अहिले यही कुरोमा जोड गरिरहेको छु।
भनेको सुशीला कार्कीले आजको दिनमा केपी ओली रमेश लेखकलाई थुनेर काम सुरु गर्नु पर्थ्यो।
गर्न सक्दिनन्, किनभने उनी उनकै दास हो,
सुशीला कार्की कसको दास हो?
एमालेको।
कसरी?
उनलाई महाभियोग लगाउँदाखेरि महाभियोगबाट जोडाइने त नेकपा एमाले हो नि। बिर्सिनु भयो इतिहास?
त्यो त एउटा सन्दर्भको कुरा भयो।
सन्दर्भ होइन नि, इतिहास सत्य हो नि।
तर उनी नेवीसँगको राजनीति गर्थिन् रे पहिला, त्यसो हुँदा उनी काङ्ग्रेस भइन्, अब न्यायाधीश हुँदा माओवादी कोटामा भइन्, माओवादी भइन्।
माओवादीको कोटामा न्यायाधीश भएको हो नि, हो। त्यसैले त्यो चरित्र उहाँको राजनीति, अहिले मन्त्री हुँदाखेरि जेनजी भइन्, 18-19 वर्षकी बहिनी भएर मन्त्री भइन्,
भनेपछि सुशीला कोइराला, सुशीला कार्कीको चाहिँ हामी राजनीतिक यसो उहाँको हिस्ट्री हेरौँ त उहाँ के के हुनुभयो?
उहाँ सबै हुनुभयो, उहाँ सबै हुनुभयो। उहाँ प्लेन हाइज्याकको श्रीमती हुन पाउनुभयो, सौभाग्यशाली हो, हो नि।
अनि उहाँ यो देशमा नेविसङ्घको राजनीति गरेको उहाँ आफैले भन्नुभयो, त्यो पनि उहाँ हो। उहाँ नेकपा एमालेबाट जाहिर थामिएको व्यक्ति हो, त्यो पनि उहाँ हो। नेकपा माओवादीले यत्र मान्छे मारेर हताहती भइरहँदाखेरि उहाँ न्यायाधीश हुन भ्याउनु भयो, त्यो पनि उहाँ हो। अनि जेनजीले 18, 19, 20 वर्ष 25 वर्षका मानिसहरू मरेर रगत बलिदानी दिँदाखेरि चोचो भन्दै चाहिँ बिचरा सडकमा भन्दै माया गरे जस्तो गरेर भोलिपल्ट सारीको फर्को तान्दै उहाँ चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्न जानुभयो। अनि उहाँ के हुनु भएन?
भनेको यो आन्दोलनको सबैभन्दा ठुलो लाभ चाहिँ सुशीला कार्कीलाई भयो।
हो,
ओमप्रकाश अर्याल गृहमन्त्रीको बारेमा के भन्नुहुन्छ? उहाँले त चुनावको लागि वातावरण बनाउँदैछु भन्नुभएको छ।
पहिला उहाँ आफ्नै घरको वातावरण बनाउनुहोस्, उहाँको घरभित्र केही समस्या हुनसक्छ होइन, उहाँ आफै कसरी जोगिने त्यो बनाउनुहोस् होइन।
भनेको
जोगिने भनेको उहाँको आफ्नै भोलि संविधानले उहाँलाई यो कुरोबाट अपदस्थ, उहाँकै मुद्दालाई शिरमा राखेर उहाँलाई अपदस्थ गरेको भोलिपल्ट उहाँ चाहिँ कहाँ जानुहुन्छ?
अदालतले गृहमन्त्रीलाई अपदस्थ गर्ने सम्भावना छ।
प्रधानमन्त्री अपदस्थ भएको भोलि आधा 15 मिनट त उहाँ त जानुभयो नि, खालि गार्डले घर कतिखेर पुर्याइदिन्छ भन्ने कुरो मात्रै हो नि।
भनेपछि यो सरकार पनि नालायक भयो, राजनीतिक दलहरू त अब यसै नालायक भयो भनेर यो देशमा आन्दोलन भयो।
हो हो हो
अब जसले आन्दोलन गर्यो त्यसको कुनै सङ्गठित शक्ति छैन, अब कोसँग अपेक्षा गर्ने त?
हो, प्रश्न यो हो। यतिखेर म यो देशका ती बुद्धिजीवीहरू, ती ज्ञानका भण्डारहरू, ती शिक्षित समाजहरू, ती देशका बुजुर्गहरू, ती पेसाकर्मीहरू, ती सम्पूर्ण अग्रजहरूको एकता खोजिरहेको छु। मेरो खोजीको विषय चाहिँ त्यो हो। हो, देश सबैको साझा हो, तर राज्यले तिमी अब काम गर्न सक्दैनौ, पेन्सन खाएर तिमी घरमा आराम गर भनेर घर पठाइदिएकोबाट देश बन्छ भनेर फेरि नखोजौँ क्या।
अब कतिपयले के भन्छन् भने नयाँ राजनीतिक दलको पनि भविष्य छ। अब यहाँ त कुलमानले पनि पार्टी खोलिसके होइन, रमण कर्णको नेतृत्वमा पनि पार्टी आयो, एलिजा गौतम त्यसको उपाध्यक्ष हुनुहुन्छ। अब नयाँ पार्टीहरूसँग केही आश गर्ने कि के गर्ने?
होइन, नयाँ पार्टीहरू भनेर भन्ने कुरो पार्टी पार्टी मात्रै होइन क्या। हिजो रवि लामिछानेसँग पनि मानिसहरूको राष्ट्रिय स्वतन्त्र पार्टीसँग ठुलै अपेक्षा थियो। आज रवि लामिछानेबाट टिकट पाएर सांसद भएका मान्छेहरू पनि छरपष्ट भए, को कता छन्, कतिखेर कतिखेर हिँड्दैछन् केही थाहा छैन। त्यसले गर्दाखेरि नयाँ शक्ति एउटा यस किसिमको शक्ति चाहिँ बन्नुपर्छ भन्ने एउटा देशले खोजेको चाहिँ अवश्य हो। देशले त्यो कुरोको निकास चाहिरहेको छ,
तर निर्वाचन आयोगमा दर्ता भएका दलहरू र अहिलेको हेर्दाखेरि त त्यस्तो वैकल्पिक राजनीतिक शक्ति पनि आउने देखिएन।
छैन, त्यसैले चुनाव पनि हुँदैन।
रासोपाले यसको लाभ लिन सक्छ? नयाँ शक्तिहरू नआएको, पुराना शक्तिबारे अलि यति गुनासो भएको बेलामा
अहिले हेर्नुहोस् न, अब यो नयाँ शक्ति भनेको बाबुराम भट्टराई र जनार्दन शर्मा अनि सन्तोष परियार पनि नयाँ शक्ति भएर आएका छन्। बाबुराम भट्टराईको आफ्नो परिचय थियो होला, एउटा पढाइ लेखाइको विद्वताको हिसाबले PhD गरेको मानिसको हिसाबले उनको आफ्नो परिचय थियो होला, तर जनार्दन शर्माको के परिचय, सन्तोष परियारको के परिचय? सन्तोष परियार रवि लामिछानेको परिचयमा उनी घुस्रेका न हुन्, उनको आफ्नो परिचय त केही पनि थिएन।
उनको एउटा व्यक्तित्व थियो नि, उनी एउटा चाहिँ अध्ययनशील व्यक्ति थिए, एउटा चाहिँ आन्दोलनमा उनी थिए नै।
तपाईँले रवि लामिछानेको चुनावमा उनले टिकट पाएर निर्वाचित हुनुभन्दा अगाडि मलाई लाग्छ यो देशमा धेरैले नामै सुनेको थिएनन्, नामै सुनेको थिएन।
कसैले नाम नसुन्नु आफ्नो ठाउँमा छ कि, तर व्यक्तिको आफ्नो इतिहास हुन्छ नि।
होइन, व्यक्तिको
सन्तोष परियार आज चाहिँ रवि लामिछानेले मात्रै बनाइदिए मान्छे हो त?
होइन, रवि लामिछानेका सांसद भएर बसेका मान्छेहरू रवि लामिछानेले बनाइदिए मात्रै हुन्, रवि लामिछानेकै मात्रै ब्याज खाएको हुन्, घमण्ड नगरे हुन्छ, चाहे सुमना श्रेष्ठ हुन् चाहे तोसीमा कार्की हुन्, कसैले
उहाँहरूको व्यक्तित्वको कारणले पार्टी निर्माणमा योगदान भएन होला।
होइन, केही पनि छैन। त्यो भएको मान्छेले पार्टी बिगार्न लाग्दै लाग्दैन नि।
तोसीमा त प्रत्यक्ष निर्वाचित सांसद।
होइन, प्रत्यक्ष निर्वाचित हो, तर प्रत्यक्ष निर्वाचित चुनावमा जानको लागि आधार त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो नि। उहाँले स्वतन्त्र चुनाव जितेको त होइन नि।
यी व्यक्तिले पार्टी बनाउँछ कि पार्टीले चाहिँ व्यक्ति बनाउँछ?
होइन, व्यक्तिहरू असल हुँदाखेरि भन्दाखेरि पनि पार्टीले एउटा जग त दिन्छ नि। तपाईँले हिजो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भनेको चिनेको त रवि लामिछाने मात्रै हो।
अब रवि लामिछाने आफै यति बेला थुनामा हुनुहुन्छ, रासोपाको भविष्य के छ?
हो, अन्यल देख्छु।
तर मैले धेरै रासोपाका नेताहरूसँग कुरा गर्दा उहाँहरू चाहिँ हाम्रा लागि अत्यन्तै स्वर्णिम अवसर छ अहिले भन्नुहुन्छ क्या।
23-24 गतेको आन्दोलन पछाडि उहाँ जेलबाट बाहिर ननिस्किँदाखेरिसम्म अथवा 23-24 गतेको आन्दोलन नहुन्जेलीसम्म उहाँहरूको देशव्यापी लहर हेर्दाखेरि तपाईँले भनेको कुरोमा म सहमत थिएँ।
भनेको जेल ब्रेक गर्नु रविका लागि चाहिँ घातक।
त्यो एउटा घातक भयो, भुल भयो, त्यो भुल भयो। दोस्रो नम्बरमा गइसकेपछि अहिले पछिल्लो समयमा रवि लामिछानेकाबाट अवसरको स्वाद चाख्न पल्केका मानिसहरू होइन, अवसरलाई उपयोग गरेर स्वाद चाखेका मान्छेहरू जब रातमरात मरिसकेपछि जुम्राले पनि साथ छोड्छ भने जस्तो गरेर जसरी बाहिरिन चाहिँ होडबाजी भएर अहिले बाहिर निस्किरहेका छन्, यिनीहरूले रवि लामिछानेको पार्टी बनाएर रवि लामिछानेलाई नेता मानेको रहेछ त भन्ने कुराको क्वेसन त उठ्यो नि।
तर रासोपा त्यो प्रकारले हेर्ने हो भने त सभापति थुनामा भइरहने, नेताहरूले पार्टी छोडिरहने, कार्यकर्ताहरू पनि यति धेरै नयाँ पार्टी आएको छन्, उनीहरू त हिजो विगतमा अरू नै पार्टीका कार्यकर्ता हुन्, नयाँ पार्टीमा आएका।
हो हो
भनेपछि त रासोपा पनि विघटनकै सन्दर्भमा त।
होइन, त्यसले एउटा सन्देश त दिएको छ नि, नयाँ राजनीतिक शक्तिको इमान्दारितामा रह्यो भनेदेखि नयाँ राजनीतिक शक्ति उदय हुन सक्छ भन्ने कुराको एउटा म्यासेज त पब्लिकमा आएको त छ नि, चाहे जेनजी आन्दोलन होस्, चाहे रासोपाको मुभमेन्ट होस्, चाहे अन्य कुरो होस्।
उज्यालो नेपाल पार्टीको भविष्य के छ? यसमा कुलमानको चाहिँ सफ्ट सपोर्ट छ भन्ने चर्चा छ है।
होइन, कुलमान आफैले चुनाव कहाँबाट लड्ने?
काठमाडौँ 3 मा पनि चर्चा छ, रामेछापको पनि कुरा छ।
होइन, रामेछाप होइन, चुनाव लड्ने भन्ने कुरोमा त्यहाँका स्थानीय मान्छेले उनलाई कतिको बकअप गर्छन्। मैले सुनिरहँदाखेरि तपाईँले भनेको जस्तो गरेर कुलमान घिसिङको एउटा हदसम्मको नाम बजारमा सुनाम छ, ठिक छ, एउटा निर्वाचन क्षेत्रबाट चुनाव जित्नको लागि उनलाई पर्याप्त भोट आउला, किनभने अन्य दलका नेताहरूले उनलाई लगाइरहेको बात अनुसार उनको पैसा पनि उनले जुन किसिमको अकुत सम्पत्ति कमाएका छन्, यस्तो गरेका छन्, उस्तो गरेका छन् भनेर जुन बात लगाइरहेको छ, यदि त्यो कुरो सत्य हो भने, यदि हो भने उनले पैसा खर्च गर्लान्, हरेक किसिमको तहबाट उनले चुनाव पनि जित्लान्। तर उनी एक्लैले चुनाव जितेर अथवा दुईटा तिनवटा सिट चुनाव जितेर यो देशलाई परिवर्तनको जग दिन सक्ने कुरो के रहेर, जबकि सयौँ वर्षको इतिहास भएको राप्रपा त रासपाको पछाडि झुन्डिनु बाध्य भयो।
अब दुर्गा प्रसाईले पनि पार्टी खोल्नुभयो, यहाँ श्रम संस्कृति पार्टी भनेर चाहिँ हर्क साङपाङले पनि पार्टी खोल्नुभयो। पार्टी त अलिकति आश गरेका धेरै मान्छेले पार्टी खोले।
म त नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी देख्छु, त्यो हर्क साम्पाङ।
हर्क साम्पाङको श्रम संस्कृति पार्टी हुन त अरू कम्युनिस्ट भन्नुभएको छ,
होइन, नाम जे राख्नुहोस्, कम्युनिस्ट पार्टी चाहिँ त्यो हो।
कसरी?
होइन, ऊ आफूलाई श्रम गर्छ, मेहनत गर्छ, रगतलाई पसिना बगाउँछ, दिनभरि त्यहाँ धरानभित्र बसेर काम गरिरहेको छ। तपाईँलाई यही त भनिरहेको छु, सुशीला कार्कीको प्रधानमन्त्री बनिरहँदाखेरि उनले एउटा मन्त्री माग्दाखेरि उनी मन्त्रीको भागीदार हुन सकेनन्, तर जिन्दगीभरि 200 जना मान्छे जम्मा गर्न नसक्ने हैसियत भएका व्यक्तिहरू यही उसको पार्टीमा त चुनाव त नलडेका, जिन्दगी चुनाव नलडेका मान्छेहरू त सुशीला कार्कीका मन्त्री त भए नि।
तर तपाईँले भने जस्तो यदि चुनावकै कुरा गर्ने हो भने पनि त हर्क साङपाङले पार्टी बनाए अरे, तर त्यो पार्टीले त कुलमानकै पार्टीकै सन्दर्भमा जस्तो प्रश्न त उसलाई पनि तेर्सिन्छ, त्यसको पनि जनमत त छैन होला।
अहिले पनि घरका साम्पाङले धरानमा श्रम शिविर गरिरहँदा कम्तीमा 5-6 हजार मान्छे त उसको पछाडि साइसाई र सुसी गरेर हिँडिरहेको छ नि।
सत्तामा छन् उनी, त्यहाँको मेयर हुन्, कुनै न कुनै लाभ प्रलोभनका कुरा होलान्, फरक पर्छ।
उनले कर्मचारीहरू नियुक्ति गर्न सक्दैनन्, प्रधानमन्त्रीको सचिवालयको जस्तो गरेर कर्मचारी नियुक्ति गरेका छैनन्। लाभको रूपबाट धरानमा दिन सक्ने ढुङ्गा मात्रै हो।
अब हामीलाई नीतिगत रूपमा नेतृत्व गर्ने नेता चाहिएको कि अब बगरमा बसेर गिटी कुटेर यस्तै हो भन्ने नेता चाहिएको?
आफूलाई बगरमा स्थापित गरेर भए पनि जनताका काम गर्नको लागिलाई कुनै न कुनै रूपबाट अथक रूपबाट नथाक्ने नेता चाहिएको
तर अब श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको कुरा चाहिँ खालि श्रम मात्रै गर, यो मात्रै गर, श्रम गर्ने त मेसिनरी सिस्टम राज्य भनेको त ठुलो निकाय हो नि, चारजना मान्छेले ढुङ्गा ठटाएर मात्रै देश बन्छ।
होइन। हरेक नागरिकलाई यो देश मैले बनाउनु पर्छ, आफैले रगतलाई पसिना बगाउनु पर्छ भन्ने माओको सिद्धान्त पनि हो नि।
अनि सबैले श्रमदान मात्रै गर्ने, सबैले चिउरा दालमोट मात्रै खाने हो भने त यो समाज विकासको क्रम रोकिँदैन।
होइन, तपाईँ यो देशमा पढिरहेका विद्यार्थीहरूलाई हप्तामा 2 दिन लगेर श्रममा लगेर राखिदिनुहोस् त यो देश आफै बन्छ नि, बन्दैन।
भनेको यो देशमा के छिनो चाहिँ ठोक्ने मान्छे नभएर मात्रै देश नबन्या हो र?
तपाईँ यो देशका युवाहरू आज वैदेशिक रोजगारीमा गएर श्रम जति अर्को देशलाई बेचेर रगत जति अर्को अर्को देशमा बगाएर यदि लाउरेमा लाग्यो भने सुरक्षा अर्काको देशको गरिदिने, अनि जिउमा तागत छ र चाहिँ श्रम गर्न सक्छ भने भारी बोक्न पनि अर्काको देशमा जाने, अनि देश चाहिँ नेपाल बनेन भनेर कसलाई गिज्याउने?
देश बनाउने जिम्मा एउटा व्यक्तिको मात्रै हो कि राज्य संयन्त्र हो कि राज्य संयन्त्रको संस्थाको नेतृत्व
होइन, तपाईँ रायोको साग, गोलमेडा, केरा, फलफुल जम्मै इन्डियन खाने, नेपालमा खेतबारी नगर्ने र तपाईँ महँगो भयो भनेर चिन्ता गर्ने
भनेपछि यो देश बन्दैन।
बन्दैन, यसरी बन्दैन। नेपालीले नेपालमै बसेर गर्नुपर्छ, जसको जोत त्यसको पोत गर्नुपर्छ, जसको खाली भेटिन्छ त्यहाँ गएर श्रमिकले काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
भनेको जग्गा लाल पूर्जा भन्ने कुराहरू हुनु भएन।
होइन, लालपूर्जा भनेको के तपाईँलाई थाहा छ? नेपालको पहाडी भूभागहरू अधिकांश खाली भइसकेका छन्। सहरी इलाकामा काठमाडौँ अनि कतिपय घरहरू अहिले सुन्नमा आइसकेको छ। कतिपय घरहरू कस्तो सुन्नमा आइरहेको छ त भन्दाखेरि त घरमा मेरो घर रुँगिदिए तँलाई महिनाको 20,000 रुपियाँ दाम दिन्छु भनेर मान्छे राख्नु परेको छ। यो काठमाडौँको बजारभित्रको कुरो हो। तपाईँ अहिले काठमाडौँ न्यु रोडमा खोज्नुहुन्छ कि दरबार मार्गमा खोज्नुहुन्छ कि बबर मलमा खोज्नुहुन्छ कि कहाँनिर खोज्नुहुन्छ, सटर भेट्नुहुन्छ। जहाँ आजभन्दा केही समय अगाडिसम्म त्यो भाडामा पाइँदैन थियो।
अब यस्तो भयो नि त, उद्यम गर्नेलाई उद्यम गर्ने वातावरण छैन। तपाईँको पसलमा कसले अगाडि त्यो
हो, त्यो उद्यम गर्ने वातावरण किन छैन? किन छैन? राज्यका कारणले छैन नि। राज्यमा को छ? काङ्ग्रेस, एमाले, सुशीला, यही नै हो।
तल बस्नेहरू पनि त खबरदारी गर्नेहरू पनि त इमान्दार देखिएनन् नि त।
जस्तै
अब यो यत्रो आन्दोलन भयो, कसैले यसको चाहिँ सही निकास दिएन त तपाईँले भन्नुभयो नि
होइन, सही निकास दिएन त यो आन्दोलनलाई सेनाको ब्यारेकभित्रबाट उ गरिदिएको न हो, निराकरण गरिदिएको न हो।
सेनाले धोका दियो,
सेनाले धोका के दियो किन भन्नु मैले? सेनाले धोका दियो दिएन सर्वोच्च अदालतले भन्ला, अथवा उसले भन्ला, सिंहदरबारले भन्ला, अथवा दमकल आयो आएन प्रधान न्यायाधीशले भन्लान्, अथवा चिफ आर्मीले भन्लान्, त्यो मेरो विषय होइन नि, हो र?
तर निकासको खोजी सेनाले गर्यो र निकास सही दिएन भनेपछि त सेनाले पनि त नेपालमा गलत पोलिटिकल कोर्सलाई प्रश्रय गर्यो नि त।
त्यो चाहिँ हुनसक्छ, त्यो भाषामा कहीँ तलमाथि गरेर भावांश त्यो आउन सक्छ, यो चाहिँ सत्य हो।
आजको दिनमा राजनीतिक दल पनि असफल, नागरिक समाज पनि असफल, सबै क्षेत्र असफल। तपाईँले भन्नुभयो कि नागरिक जागृत,
होइन, राजनीतिक दल भनेको नागरिकहरूकै हो। राजनीतिक दल भनेको आफैमा अमूर्त चित्त होइन नि।
अब काङ्ग्रेस एमाले भित्र नेतृत्व परिवर्तनको कुरा हुन्छ तर त्यसको छाँटकाट देखिँदैन। माओवादी त विघटन गरेर नयाँ नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो। राप्रपा एउटा परम्परागत शक्ति हो, त्यहाँभित्र एउटा आफ्नो खेलो छ। रासोपाले रवि लामिछानेलाई थुनामै राखेर भए पनि अगाडि बढ्ने भयो। सुधारको सङ्केत कहीँ देखिएन नि।
त्यसैले अघि मैले सुरुमै तपाईँलाई भने विद्रोह पुगेको रहेन रहेछ, विद्रोहको कोर्स पुरा भएको छैन, अझै बाँकी छ।
कसले अब विद्रोहको झन्डा बोक्ला त?
कसै न कसैले बोकिहाल्छ, आवश्यकता अनुसार हामीले नि काँध थाप्नुपर्छ।
दुर्गा प्रसाईले भनेको विद्रोहले निकास दिन सक्छ?
दुर्गा प्रसाई विद्रोही नै होइन नि, उनी व्यापारी हुन्, उनको व्यापार गर्नु थियो, व्यापार गरे, त्यति नै हो।
उनले आन्दोलनको घोषणा गरेका थिए, उनलाई सरकारले पक्राउ गर्यो, भले अहिले उनी बन्दी प्रत्यक्षीकरण मार्फत बाहिर छन्। दुर्गा प्रसाईले यो देशमा एउटा आन्दोलनको आदिबेरी ल्याउँछु भनिरहेका छन् कि उनका पछाडि केही मान्छेहरूको सहयोग पनि होला, विगतमा उनले त्यस्तो आन्दोलन पनि गरेका छन्। अब यो एउटा नायक खोजिरहेको समाजमा न दुर्गा प्रसाई पो यो समाजको नायक भएर निस्किने हो कि
होइन, आन्दोलन भनेको आफैमा यस्तो एउटा चिज हो कि त्यसमा को जन्मिन्छ र कसको मृत्यु हुन्छ टुङ्गो हुँदैन। संसारमा यो कुरो बडो अमूर्त चिज छ आन्दोलन भनेको। त्यसले दुर्गा प्रसाईलाई चिन्छ चिन्दैन, गर्छ गर्दैन। यही जेनजीको आन्दोलनमा पनि दुर्गा प्रसाई आउँछु भन्दाखेरि आन्दोलनको नेतृत्व गरिएका मिराज ढङ्गानाहरू चाहिँ गएर दुर्गा प्रसाईलाई तपाईँ हाम्रो कार्यक्रममा नआइदिनुहोस् भनेर अनुरोध गरेको हुनाले म नआएको भनेर दुर्गा प्रसाई भाइले नै फोटो राखे। दुर्गा प्रसाईले त्यो फोटो राखेपछि उनी कार्यक्रममा आइन वरिन भने उनले पनि आखिरी मैले भनेका भाषा प्रयोग गरे, यो आन्दोलन कसैले न कसैले किडन्याप गर्यो, हाइज्याक गर्यो, कसैले न कसैले लग्यो भनेर भने। दुर्गा प्रसाई अहिले जेलबाट छुटेका छन्, उनी नेपाल सरकारसँग कुनै न कुनै एग्रिमेन्ट गरेर छुटेका छन्। खैर भाषामा देखाउँदाखेरि अदालतबाट छोडिएको भाषा देखिएको छ, तर त्यसको भन्दा कम्तीमा 20 घन्टा अगाडि नेपाल सरकारसँग उनको संस्थागत रूपबाट एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्टलाई उनले 15 दिनको समय राखेका छन्। 15 दिन पछाडि फेरि दुर्गा प्रसाईकै पछाडि चाहिँ मान्छे साउती मारेर जानेछन् या जाने छैनन् त्यो अहिले भन्न सकिँदैन।
भनेको अहिलेलाई सरकारसँग दुर्गा प्रसाईको सहमति भइसक्यो भन्ने
सहकार्य भएको छ, सहमति होइन, सहकार्य भएको
15 दिनपछि फेरि आन्दोलनको त्यो अगुवाई उनले गर्न पनि सक्छन्। मैले खालि के सोधेको भने दुर्गा प्रसाईले गर्ने आन्दोलनले चाहिँ तपाईँले भने जस्तो निकास दिन्छै दिँदैन।
होइन। दुर्गा प्रसाईको कुनै भरोसाको आन्दोलनै हुँदैन, हुँदैन। त्यसलाई मलाई अहिले यो व्यक्तिले यसरी गरिरहेको आन्दोलन ट्वाक्कै पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ यो खसी काटेको जस्तो होइन क्या।
नेपाली समाजै त्यता गयो कि सर, नेपाली समाजले व्यक्तिलाई हेरेर नै निर्णय लिन थाल्यो।
नेपाली समाज त्यसरी गएको छैन, होइन, नेपाली समाज त्यसरी गएकै छैन। दुर्गा प्रसाईले क्रमशः आफ्नो आन्दोलनलाई बडो फरक फरक किसिमले व्याख्या गरिरहेका छन्, होइन, उनले विभिन्न शब्दहरू विभिन्न समयमा बोलिरहेका छन्। त्यसैले दुर्गा प्रसाईको यो आन्दोलन, त्यो आन्दोलन, त्यो आन्दोलन भन्ने कुरो, दुर्गा प्रसाईको आन्दोलन हिजोदेखि हुने भनेको आन्दोलन पहिलो आन्दोलन होइन। चैत 15 गते पनि थियो, पोहोर पनि थियो, परार पनि थियो, मङ्सिर 7मा, पोहोरको मङ्सिर 7मा पनि थियो, ती सबै कुराहरूमा थियो। त्यसले गर्दाखेरि दुर्गा प्रसाईकै एउटै आन्दोलनले सबै कुरो, किनभने दुर्गा प्रसाईको पछाडिपट्टि रहेको अरू व्यक्तिहरू को हुन् त, तिनीहरूलाई हेरेर भरोसा गर्ने हो।
अब हामी अन्तिम अन्तिममा छौँ। जेनजी आन्दोलन नै आजको दिनमा पनि कहीँ न कहीँ निकास के भन्ने कुराको एउटा बिन्दु हुनसक्छ। जेनजीको आन्दोलनका तपाईँले अघि भन्नुभयो कि शहीद परिवारको स्थिति उस्तै छ, अस्पतालमा बिरामीको स्थिति उस्तै छ, राजनीतिक दलहरूमा सुधारको सम्भावना छैन।
तपाईँलाई लाग्छ नेपाली सेनाले टेक ओभर गरेर अलिकति केही समय यो कुरालाई म्यानेज गर्नुपर्छ?
निकास तो हो। जब संविधान अनुकूल यो देशको सरकार छैन भने, अलिकति संविधान मिच्नै परेछ भने पनि सेनाले कम्तीमा देश त जोगाउनु पर्छ।
तर सेनाले शासन लियो भने लोकतन्त्र रहन्छ त?
अहिले लोकतन्त्र छ, लोकतन्त्र छ भने सुशीला कार्की र ओमप्रकाश अर्यालको क्यासेट देखाए बापत श्रीमतीसँग सुतिरहेको दुर्गा प्रसाईलाई उठाएको होइन र? तपाईँसँग अहिले मैले अन्तर्वार्ता दिँदा म भर बेलुका घर पुग्न सक्छु। यो लोकतन्त्र हो र?
बरु यस्तो तन्त्रभन्दा नेपाली सेनाले जिम्मा लिएदेखि सैन्य शासन भएर अलिकति सुधार गर्दा ठिक छ।
कम्तीमा पक्कै आशा गरौँ, आशा गरौँ,
त्यो क्षमता नेपाली सेनाले राख्छ त? हामीले अस्ति परीक्षण गऱ्यौँ नि होइन, जेनजी आन्दोलनका दौरान सेनाले सिंहदरबार जोगाएन, सेनाले शीतल निवास जोगाउन सकेन, आफ्नो परमाधिपतिको घर जोगाउन सकेन।
राख्नुपर्छ।
यसले यति ठुलो राजनीतिक विरासत अथवा राज्यको मामिला कसरी सल्टाउला?
सेनाले यदि त्यो दिन त्यसरी जोगाउन राष्ट्रपति कार्यालय अथवा चाहिँ सिंहदरबार त बडो दुःख लाग्यो, अदालत जलेकोमा म साह्रै हृदय विदारक घटना हो। सर्वोच्च अदालतको एउटा काठ जलेको होइन, भित्तो जलेको होइन, सयौँ वर्षको एउटा इतिहास जलेको, त्यो एउटा पुस्तौँ पुस्ताको रेकर्ड जलेको, अदालतमा कागज जलेको होइन, सामान्य त्यो डस्टबिनको कागजहरू बालिएको होइन, त्यो इतिहास बालिएको जुन फेरि जन्म जन्ममा भेटिनेवाला छैन। त्यो त्यस्तो चिज जल्दाखेरि सेनाको भूमिका काहीँ न काहीँ मलाई पनि नमिठो फिल भएको जरुर हो। तर सेना के भनिरहेको छ भने यदि हामीले त्यहाँ फायर खोलेका थियौँ, अरू 20, 40, 50 जना मान्छे मृत्युवरण गर्न पुग्थे, अरू मानिसहरू मर्थे। तर उसले त्यति भनिरहँदा मेरो त्यो कुराहरूमा सहमति नहुन सक्छ। पुरातत्व विभागका हाकिमदेखि पिउनसम्मका मान्छेले ढोकामा ओर्लेर हात जोड्दा पुरातत्व विभाग जोगियो भने सिंहदरबारभित्र बसिरहेका सेनाका ती सिपाहीहरू पनि बाहिर निस्केर ढाका ढुडु गरेर उफ्री मात्रै दिएको भए पनि ती 40-50 जना केटा भाइ बहिनीहरू केटाकेटीहरू चाहिँ भित्र सिंहदरबारको गेटबाट भित्र छिर्न सक्दैनथे। मार्तोलले सिंहदरबारको मूल ढोकामा ताला भत्काइरहेको भिडियो बजार आउँदैन थियो। यो चाहिँ सेनाले काहीँ न काहीँ मिस्टेक गरेको हो कि?
र पनि तपाईँ भन्दै हुनुहुन्छ सेना आऊ देश बचाऊ।
यो देश जोगाउ, देश जोगाउने जिम्मेवारी पहिलो तिम्रो काँधमा हो, सेनाको काँधमा हो। सेनालाई जनताले साथ दिनुपर्छ, सेना इमान्दार हुनुपर्छ, जनता नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ। यो मेरो भनाइ हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।